रात ढल्यो भने बिहानी सुरु हुन्छ, रात ढल्यो भने बिहानी सुरु हुन्छ, रात ढल्यो भने बिहानी सुरु हुन्छ। यसरी नै जिन्दगीको कहानी सुरु हुन्छ, यसरी नै जिन्दगीको कहानी सुरु हुन्छ। जब कालो रात चिरेर भालेले घडी हेर्छ, जब कालो रात चिरेर भालेले घडी हेर्छ, अनि एउटा भरियाको जिन्दगानी सुरु हुन्छ, अनि एउटा भरियाको जिन्दगानी सुरु हुन्छ। कति गर्छौ रिस तिमी, कति घमण्ड, कति गर्छौ रिस तिमी, कति घमण्ड, कति गर्छौ रिस तिमी, कति घमण्ड। रिसले त मात्र हानेर नोक्सानी सुरु गर्छ, रिसले त मात्र हानेर नोक्सानी सुरु गर्छ। अब एउटा यस्तो कविता लेख्नु छ जसले, अब एउटा यस्तो कविता लेख्नु छ जसले, अब एउटा यस्तो कविता लेख्नु छ जसले काँडा र फुलबीच कुराकानी सुरु हुन्छ, काँडा र फुलबीच कुराकानी सुरु हुन्छ। यसरी नै जिन्दगीको कहानी सुरु हुन्छ। मर्नै परे यो देशकै लागि मर्नेछु एक दिन, मर्नै परे यो देशको लागि मर्नेछु एक दिन, मरे पनि फेरि अर्को जवानी सुरु हुन्छ, मरे पनि फेरि अर्को जवानी सुरु हुन्छ। रात ढल्यो भने बिहानी सुरु हुन्छ, यसरी नै जिन्दगीको कहानी सुरु हुन्छ। मेरो तेस्रो गजल। पसिनाको कुनै मुख हुँदैन, पसिनाको कुनै मुख हुँदैन, सुख हुँदैन जहाँ दुःख हुँदैन। पसिनाको कुनै मुख हुँदैन, सुख हुँदैन जहाँ दुःख हुँदैन। ऊँट पनि त मरुभूमिमा बाँचेकै छ, ऊँट पनि त मरुभूमिमा बाँचेकै छ, जहाँ कुनै हरिया रुख हुँदैन, जहाँ कुनै हरिया रुख हुँदैन। चाहे भान्सामा चामल सकियोस्, अरे चाहे भान्सामा चामल सकियोस्, चाहे भान्सामा चामल सकियोस्, तैपनि कविलाई अपुग हुँदैन, तैपनि कविलाई अपुग हुँदैन। पसिनाको कुनै मुख हुँदैन, सुख हुँदैन जहाँ दुःख हुँदैन। त्यो नेपाली कहाँ हुन सक्छ र, त्यो नेपाली कहाँ हुन सक्छ र, देश रुँदा जसको मुटु ढुकढुक हुँदैन, देश रुँदा जसको मुटु ढुकढुक हुँदैन, सुख हुँदैन जहाँ दुःख हुँदैन। अब छिट्टै फैसला गर्नु छ मित्र, अब छिट्टै फैसला गर्नु छ मित्र, अब छिट्टै फैसला गर्नु छ मित्र। कलम हुँदैन या त बन्दुक हुँदैन, कलम हुँदैन या त बन्दुक हुँदैन। पसिनाको कुनै मुख हुँदैन, सुख हुँदैन जहाँ दुःख हुँदैन। मेरो अब चौथो गजल। एउटा कलमको भरमा सङ्घर्ष गरे, एउटा कलमको भरमा सङ्घर्ष गरे, आज यो सहरमा सङ्घर्ष गरे। एउटा कलमको भरमा सङ्घर्ष गरे, आज यो सहरमा सङ्घर्ष गरे। संसार बदल्छु भनेर निस्केको हुँ, संसार बदल्छु भनेर निस्केको हुँ, संसार बदल्छु भनेर निस्केको हुँ। पहिला त आफ्नै घरमा सङ्घर्ष गरे, पहिला त आफ्नै घरमा सङ्घर्ष गरे, एउटा कलमको भरमा सङ्घर्ष गरे। यो जिन्दगी बगिजाने खोला रहेछ, यो जिन्दगी बगिजाने खोला रहेछ। कहिले नदी कहिले बगरमा सङ्घर्ष गरे, कहिले नदी कहिले बगरमा सङ्घर्ष गरे, एउटा कलमको भरमा सङ्घर्ष गरे, आज यो सहरमा सङ्घर्ष गरे। खालि बाँचेर मात्रै के गर्नु छ र, खालि बाँचेर मात्रै के गर्नु छ र, खालि बाँचेर मात्रै के गर्नु छ र, यसैको डरमा सङ्घर्ष गरे, यसैको डरमा सङ्घर्ष गरे, आज यो सहरमा सङ्घर्ष गरे। उजेली रातमा आकाश हेरेर, उजेली रातमा आकाश हेरेर, उजेली रातमा आकाश हेरेर जुन छुने रहरमा सङ्घर्ष गरे, एउटा कलमको भरमा सङ्घर्ष गरे, आज यो सहरमा सङ्घर्ष गरे। धन्यवाद।
सेतो काग छ कसरी भन्यौ, फुलमा राग छ कसरी भन्यौ। सेतो काग छ कसरी भन्यौ, फुलमा राग छ कसरी भन्यौ। सम्पत्ति भएमा कमजोर मान्छे, सम्पत्ति भएमा कमजोर मान्छे मरे पनि जाग छ कसरी भन्यौ। सम्पत्ति भएमा कमजोर मान्छे मरे पनि जाग्छ कसरी भन्यौ। सेतो काग छ कसरी भन्यौ, फुलमा राग छ कसरी भन्यौ। यो चरणमा आफ्ना चारवटा गजलका साथमा प्रदेश नम्बर 5 का बेगम थापा निश्चललाई बोलाउँछु। त्योभन्दा पहिले अघि नाम सोध्दै हुनुहुन्थ्यो, मेरो नाम बिर्सिने मान्छे वैज्ञानिक हुन्छन् भन्छन्, म वैज्ञानिक हुनाले नाम बिर्सिया होइन, म अलि नै भुलक्कड भएर हो। र यसरी अब औपचारिक रूपमा प्रोग्रामहरू धेरै सञ्चालन गर्दिनँ, त्यसले गर्दा पनि यो चाहिँ नाम भनिराख्ने बानी चाहिँ छुटेछ। मेरो नाम क्षितिज समर्पण हो, नागरिकतामा छैन, नागरिकता सबैलाई देखाउँदिनँ। हेर्न चाहने मान्छेहरूले छुट्टै सम्पर्क राख्नुहोला। यति भन्दै बेगम थापा निश्चल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ठुलो दरबार काम चलाउँछ। ठुलो दरबार भन्दा नेपालकै ठुलो दरबार सिंहदरबार। ठुलो दरबार काम चलाउँछ, ठुलो दरबार काम चलाउँछ, नेपालीको घरबार काम चलाउँछ। ठुलो दरबार काम चलाउँछ, नेपालीको घरबार काम चलाउँछ। सडकमा टायर नजलाउ साथी, सडकमा टायर नजलाउ साथी, सडकमा टायर नजलाउ साथी, बिचरा सरकार काम चलाउँछ, बिचरा सरकार काम चलाउँछ, नेपालीको घरबार काम चलाउँछ। सिमानाको सिपाही यही भन्दो हो, सिमानाको सिपाही यही भन्दो हो, सिमानाको सिपाही यही भन्दो हो, मेरो यो हतियार काम चलाउँछ, मेरो यो हतियार काम चलाउँछ, नेपालीको घरबार काम चलाउँछ। भक्ति थापाले भने के हुन्थ्यो, भक्ति थापाले भने के हुन्थ्यो, भक्ति थापाले भने के हुन्थ्यो, धारिलो तरवार काम चलाउँछ, नेपालीको घरबार काम चलाउँछ। एउटै कुर्सीले कतिलाई धानोस्, एउटै कुर्सीले कतिलाई धानोस्, एउटै कुर्सीले कतिलाई धानोस्, नबस होसियार काम चलाउँछ, नेपालीको घरबार काम चलाउँछ, ठुलो दरबार काम चलाउँछ। धन्यवाद। मलाई चाहिँ 2-3 वर्ष चाहिँ म चाहिँ हराएकै हो। कार्यक्रम उद्घोषकज्यूले भनिसक्नु भएको छ। दोस्रो चरणमा फेरि सबैलाई स्वागत छ। विजय दाई भर्खर आउनु भएको छ, चितवनका प्रसिद्ध गजलकार, उहाँलाई पनि सम्झेँ र चाहिँ दर्शक दीर्घामा बसेका सम्पूर्ण यो संसार विचित्र कसले बनायो, यो संसार विचित्र कसले बनायो, भन्नुहोस् मित्र कसले बनायो, यो संसार विचित्र कसले बनायो, भन्नुहोस् मित्र कसले बनायो। कसैलाई मानवको कसैलाई दानवको, कसैलाई मानवको कसैलाई दानवको, यो मान्छेको चरित्र कसले बनायो, यो मान्छेको चरित्र कसले बनायो। आखिर मान्छे मान्छे एउटै त हुन्, आखिर मान्छे मान्छे एउटै त हुन्, आखिर मान्छे मान्छे एउटै त हुन्। घरमा बाहिर भित्र कसले बनायो, घरमा बाहिर भित्र कसले बनायो, भन्नुहोस् मित्र कसले बनायो। जसलाई रात दिन बलि चाहिन्छ भने, जसलाई रात दिन बलि चाहिन्छ भने, जसलाई रात दिन बलि चाहिन्छ भने, मन्दिरलाई पवित्र कसले बनायो, मन्दिरलाई पवित्र कसले बनायो, भन्नुहोस् मित्र कसले बनायो। शान्तिको पाठ सिकाए बुद्धले, शान्तिको पाठ सिकाए बुद्धले, हतियारको चित्र कसले बनायो, यो संसार विचित्र कसले बनायो, भन्नुहोस् मित्र कसले बनायो। विजय सरले एउटा गजल मन पऱ्यो भन्नुहुन्थ्यो, त्यही गजल सुनाइदिन्छु जस्तो लाग्यो। सेतो काग छ कसरी भन्यौ, सेतो काग छ कसरी भन्यौ, फुलमा राग छ कसरी भन्यौ, सेतो काग छ कसरी भन्यौ, फुलमा राग छ कसरी भन्यौ। सम्पत्ति भएमा कमजोर मान्छे, सम्पत्ति भएमा कमजोर मान्छे, मरे पनि जाग्छ कसरी भन्यौ, मरे पनि जाग्छ कसरी भन्यौ। यिनीहरूको छाया हेरेर मात्रै, यिनीहरूको छाया हेरेर मात्रै, यिनीहरूको छाया हेरेर मात्रै जुनमा दाग छ कसरी भन्यौ, जुनमा दाग छ कसरी भन्यौ, फुलमा राग छ कसरी भन्यौ, आफ्नै गति छ नदीको पनि, आफ्नै गति छ नदीको पनि, पछि पछि लाग्छ कसरी भन्यौ, पछि पछि लाग्छ कसरी भन्यौ, फुलमा राग छ कसरी भन्यौ, यो ज्यानको प्रवाह छैन मलाई, यो ज्यानको प्रवाह छैन मलाई, यो ज्यानको प्रवाह छैन मलाई, बीच सफरमै भाग्छ कसरी भन्यौ, बीच सफरमै भाग्छ कसरी भन्यौ, फुलमा राग छ कसरी भन्यौ, सेतो काग छ कसरी भन्यौ। अब तेस्रो गजल। को आफन्त को पराई यो सडकमा, को आफन्त को पराई यो सडकमा, कसले चिन्छ मलाई यो सडकमा। को आफन्त को पराई यो सडकमा, कसले चिन्छ मलाई यो सडकमा। कति रोए म कति कराए, कति रोए म कति कराए, छटपटाई छटपटाई यो सडकमा, छटपटाई छटपटाई यो सडकमा, कसले चिन्छ मलाई यो सडकमा। गरिबको जिन्दगी कागज हो भने, गरिबको जिन्दगी कागज हो भने, भेटिन्छ मात्र सलाई यो सडकमा, भेटिन्छ मात्र सलाई यो सडकमा, कसले चिन्छ मलाई यो सडकमा। यी अनाथहरू मुस्कुराइरहन्छन्, यी अनाथहरू मुस्कुराइरहन्छन्, मुटु जलाई जलाई यो सडकमा। को आफन्त को पराई यो सडकमा, कसले चिन्छ मलाई यो सडकमा। कतिन्जेल नारा जुलुस गर्दै हिँड्छौ, कतिन्जेल नारा जुलुस गर्दै हिँड्छौ, कतिन्जेल नारा जुलुस गर्दै हिँड्छौ, नेपाली दाजुभाइ यो सडकमा, नेपाली दाजुभाइ यो सडकमा। को आफन्त को पराई यो सडकमा, कसले चिन्छ मलाई यो सडकमा। चौथो गजल। बाज र मजुरमा के फरक देख्नु भएको छ? बाज र मजुरमा के फरक देख्नु भएको छ? म र हजुरमा के फरक देख्नु भएको छ? बाज र मजुरमा के फरक देख्नु भएको छ? म र हजुरमा के फरक? गणेशको शिर छेदन गर्छन् भने, महादेवले गणेशको शिर छेदन गर्छन् भने भगवान र असुरमा के फरक देख्नु भएको छ? भगवान र असुरमा के फरक देख्नु भएको छ? जसका लागि बोल्ने यहाँ कोही हुँदैनन्, जसका लागि बोल्ने यहाँ कोही हुँदैनन्, अनाथ र मजदुरमा के फरक देख्नु भएको छ? अनाथ र मजदुरमा के फरक देख्नु भएको छ? आखिर दुवै असुरकै सन्तान नै हुन्, आखिर दुवै असुरकै सन्तान नै हुन्। प्रहलाद र महिषासुरमा के फरक देख्नु भएको छ? प्रहलाद र महिषासुरमा के फरक देख्नु भएको छ? म र हजुरमा के फरक देख्नु भएको छ? एक गाँसकै निम्ति यहाँ काटमार हुन्छ भने, एक गाँसकै निम्ति यहाँ काटमार हुन्छ भने मान्छे र कुकुरमा के फरक देख्नु भएको छ?